नमस्कार।
नमस्कार।
आजको एपिसोडमा
परमिताले मागिन् माफी
राजेश हमालको नयाँ टिभी सो
र स्टुपिड डिएसपीको स्टुपिड सुनकाण्ड।
म हुँ आयुष श्रेष्ठ र अब सुन्नुहोस् बाँकी समाचार।
म हुँ योजना मगर।
चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँगको सम्बन्धलाई चीनले धेरै नै महत्त्व दिएको बताएका छन्। उनले भने, त्यही भएर हो नि हामीले अरू ठाउँमा भन्दा कमजोर कोरोना भाइरस नेपालमा पठाएको।
उद्योग मन्त्री लेखराज भट्टले आफूलाई एमसीसी पास गरेमा टाउको नै काटिदिने धम्की आएको बताएका छन्। I love it when men get like one death threat and they're like all over the places, they're making headlines and everything. It's very cute. You call it death threat, women call it their regular Monday. But yeah, coming back to the point, dude, I don't think it's helping that तपाईँको कपाल डोनाल्ड ट्रम्पसँग मिलिरहेछ। तपाईँलाई हेर्दाखेरि 25 वर्ष कान्छी केटीसँग बिहा गर्न खोजिरहेको जस्तो देखिरहेछ। I mean, I don't know about टाउको थाहा भएन, बट तपाईँलाई भेटायो भने कपाल चाहिँ मै काटिदिन्छु।
महानायक राजेश हमालले टेलिभिजनमा जातको प्रश्न भन्ने नयाँ कार्यक्रम सुरु गर्न लागेका छन्। स्रोतका अनुसार सो कार्यक्रममा राजेश हमाल एउटा ऱ्यान्डम लङ टुरको बसमा चढ्नेछन् र साइडमा भएको मान्छेलाई सोध्नेछन्, अनि बाउको थरी चाहिँ के?
निर्मला पन्त बलात्कार र हत्या केसमा मुछिएका कञ्चनपुरका तत्कालीन एसपी सहित 8 जना प्रहरीलाई अदालतले सफाई दिएको छ, जसरी यिनीहरू सबै मिलेर क्राइम सिनलाई सफाई दिएका थिए। यो केस यति लम्बिसक्यो कि कल्प्रिटलाई त्यति बेला समातेको भए पनि सर्वोच्चले अहिलेसम्म छोडिसक्ने बेला भइसक्थ्यो। जहिले यस्तै भइरहेछ, लाइक पावरफुलहरू मिलेर जहिले पनि सफाई गरिदिरहेछन्। अहिले न त पब्लिक सेन्टिमेन्ट बाँकी छ, न त कल्प्रिट्स बाँकी छन्, न त कुनै प्रमाण बाँकी छ। मेजोरिटीले प्रोफाइल पिक्चर हटाइसके, अब बाँकी भएको भनेको त्यही विनायक कुइकुलको भिडियो अगाडि आउने काउन्टर मात्रै हो।
कोभिड-19 रोकथाममा खटाइए पनि काममा नआएकाले पर्सामा 25 जना स्वास्थ्य कर्मीहरूलाई पक्राउ गरिएको छ। सरकार भन्छ खटाएको पैसा चाहिँ लिने तर काम चाहिँ नगर्ने यस्ता मान्छेहरूको हस्पिटलमा कुनै पनि ठाउँ छैन। अब यिनीहरूलाई संसदमा राख्ने हो।
कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेपछि विराटनगर महानगरपालिकामा फेरि 2 हप्ता लकडाउन सुरु हुने भएको छ। यस विषयमा महानगरपालिकाले भन्यो,
अब त्यसरी 4 महिना लकडाउन गरेर हेल्थ इन्फ्रास्ट्रक्चर क्यापासिटी बढाउनको लागि केही पनि नगर्दा पनि कोरोना भाग्दैन भनेर चाहिँ हामीले सोचेका पनि थिएन। हेर्नुहोस्, अब सोच्नुहोस् न, हेर्नुहोस् न, हामीले 4 महिना त इग्नोर गरे हो नि। 4 महिना त हामीले इग्नोर गर्नु बाहेक केही पनि गरेनौँ, त्यही पनि कोरोना भागेन। 2 दिन इग्नोर गऱ्यो भने मेरो बुढी माइत गइसक्छ, यो कोरोना जाँदै जाँदैन। अब हेरौँ, अब 2 हप्ता फेरि लकडाउन गरेर फेरि इग्नोर गर्ने प्लान छ। त्यसपछि पनि कोरोना भागेन भने चाहिँ कस्तो लाज पचेको कोरोना भाइरस रहेछ भनेर भन्नुबाहेक अरू खासै अप्सन हुँदैन हामीसँग। होला 2-4 जना मर्छन् होला, तर भन्छन् नि बन्दैन देश 2-4 गरिब मरेर नगए भनेर शहीद घोषणा गरिदिउँला। एटलिस्ट हाम्रो मेयर साहब मर्नुहुन्न, किनकि उहाँ उपचार गराउन काठमाडौँ जानुहुन्छ। के गर्ने, यस्तै छ। डोटीको पूर्व चौकी गाउँपालिकामा काम नै नगरी 10 लाख रुपैयाँ सकाएको पाइएको छ। अनुसन्धान गर्दाखेरि पुरै योजनामा फर्जी कागज प्रयोग गरेको पाइएको छ।
Hi, I'm the punchline because I'm Yojana and यो फर्जी कागज मेरो माथि। You guys thought we were smart, right?
दलित क्षमता विकास उपभोक्ता समितिको नाममा गरिएको सबै भुक्तानीहरू नक्कली भएको पाइएको छ। यतिसम्म कि यो समिति गठन गर्दाखेरि अध्यक्ष बनाइएका महादमैलाई सोद्धाखेरि उहाँलाई थाहा पनि थिएन कि यस्तो समिति गठन भएको छ र उहाँ अध्यक्ष हुनुहुन्छ भनेर। बट हे, यो समिति र यसको कार्यक्रम उति नै वास्तविक छन् जति हाम्रो संविधानमा लेखिएको दलित अधिकार। कागजमा चाहिँ छ, दलितहरूलाई थाहै छैन।
2 हप्ता अगाडि भारतका धारचुलाका उपजिल्ला अधिकारीले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्नका लागि नेपालका प्रजीहरूलाई पत्र लेखेका थिए, जसको जवाफमा नेपालले भन्यो,
पूर्व मन्त्री तथा पार्टी संस्थापक सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापासहित 30 जनाले राप्रपाबाट राजीनामा दिई कङ्ग्रेस प्रवेश गरेका छन्। खबर सुनेर पूर्व राजा ज्ञानेन्द्रले भने, मलाई मेरो छोरो सबभन्दा निकम्मा हो जस्तो लाग्थ्यो, अहिले पनि त्यही लाग्छ, यो चाहिँ सेकेन्ड होला सायद। So most of the times हामी आउँछौँ, न्युज भन्छौँ, जोक भन्छौँ अनि हामी गइदिन्छौँ, but we never let you know how we really feel. But we want to change that. So let's go to our brand new segment, what's our mood.
What's our mood?
This week our mood is happy. Yes, we are happy this week.
Yep, I am happy that Nepal बाघको संरक्षण गर्ने काममा निकै खतरा काम गरिरहेछ। प्रधानमन्त्री ओलीले नेपाल बाघको सङ्ख्या दोब्बर बनाउने लक्ष्य नजिक रहेको विश्व बाघ दिवसको दिन भनेका थिए।
विश्व बाघ दिवस।
यस, बाघहरूको आफ्नै दिवस छ। It's amazing. It's like they're women or something.
Okay.
They're majestic, beautiful and men kill them for no reason.
Well, I'm happy किनकि हाम्रो हजारको नोटमा फाइनली नेपाली हात्तीहरूको फोटो छापिने भएको छ।
राइट, किनकि अहिलेसम्म हाम्रो हजारको नोटमा भएको हात्तीहरू नेपाली हात्ती होइन, अफ्रिकन हात्ती हो।
And that's such a great news, right? Like finally हाम्रो नेपाली हात्तीहरूले मोडलिङमा आफ्नो करियर पर्स्यु गर्न मौका पाउनु भएको छन्। Before this we only had Dilip Raimajhi.
I am happy that Sandeep Lamichhane Caribbean Premier League खेल्नको लागि प्लेन चार्टर गरेर वेस्ट इन्डिज पुगेका छन्। I am happy because देशभरिमा यो एउटा यस्तो समाचार हो जुन वैदेशिक रोजगारको बारेमा हो, तर कोही पनि रुनु परिरहेको छैन। अनि bonus happiness, at least cricket खेलिरहेको बेलामा ब्रोले नयाँ गीत निकाल्दैन।
I am so happy that Paramitaको social media outrage is over now. And not because I like her or something like that, but like it was getting really annoying seeing her face all the time, no? And even if someone is annoying and like mind-numbingly dumb, but cyberbullying is not the way to go, guys. Like, and I'm happy that this is finally over. अनि उसले आफ्नो सेन्सेसमा आएर she actually apologized for like आफ्नो टिकटकको भर्साचेवाला कोट, त्यसको लागि पनि माफी मागेकी छिन्। And I am hopeful that soon उनले आफ्नो एक्टिङ, सिङ्गिङ र डान्सिङको लागि पनि माफी माग्ने छिन्। I'm being positive these days.
Let's hope so. You know what else I'm happy about, Yojana?
What?
Nepal सरकारले जेलभित्र नै बिहे गर्न पाइने नयाँ कानुन ल्याउँदैछ। I'm very happy about that.
That's great.
Yeah, like it, first of all it's so great because घर झगडा भन्ने कुरै हुँदैन, किनकि तिनीहरू घरमै छैनन्, जेलमा छन्। अनि डोमेस्टिक भाइलेन्स नो वे, किनकि the girl is there probably because she killed her previous husband. अनि थिङ्क अबाउट it, जेलभित्रको लभ स्टोरी क्या क्युट हुन्छ होला। जेल वार्डरसँग लुकी लुकी भेट्न गयो, you always have matching outfits, तिमीहरूको इन्ट्रेस्ट पनि म्याच हुन्छ, crime, very cute.
And I think that's good for you as well. Like, I'm happy for you because like when you finally end up in jail, you'll have some hope, no? That's nice. I'm happy that Samragyi डराएर पछि हटिरहेको छैन अनि भुवन केसीलाई गाली बेइज्जतीको मुद्दा हाल्दैछ।
You go girl, I'm proud of you.
मलाई साँच्चीकै पुगिसक्यो नि थाहा छ। I've had enough with like stupid Bhuwan KC and his stupid mustache, stupid son and his stupid mustache. Hey uncle, why do you have that mustache? तपाईँ क्रिपी पेडोफाइल हो भने तपाईँको जुङ्गालाई नै एभिडेन्सको रूपमा लिन मिल्छ नि थाहा छ। And the last time that mustache was in fashion, जङ्गबहादुरले छाता लिएर धराबाट हाम फालिरहेको थियो।
प्रचण्डको पनि त्यही जुङ्गा छ नि, थाहा छ।
And I am so happy that Samragyi belongs to a rich family, किनकि कसैको पनि त्यसरी स्ट्यान्ड लिने हिम्मत हुँदैन थियो। या बट धनी नभएको भए फिल्म करियर पनि हुँदैन थियो, बट त्यो छुट्टै कुरा हो, त्यसलाई त्यतातिर नजाऊँ। I'm just looking at the brighter side of it and like at least some good is happening and I'm happy for that.
आजको स्पेसल रिपोर्ट सुनकाण्ड। यो हप्तैभरि यो सुनकाण्डमा यति धेरै ट्विस्ट एन्ड टर्नहरू आए कि लागिरहेको थियो यो रियालिटी होइन, नेपाली फिल्म हो। अनि यो ट्विस्ट एन्ड टर्नहरू यति स्टुपिड थिए कि लागिरहेको थियो यो नेपाली फिल्म पक्कै पनि दिपाश्री निरौलाले बनाएको हुनुपर्छ। यदि तपाईँलाई थाहा छैन यो सुनकाण्डमा के भइरहेको थियो, के भइरहेछ भने don't worry, म दिन्छु क्विक समरी। फ्ल्यासब्याक। मङ्गलबार डिएसपी रञ्जन दाहाल र दुईजना घुमुवा प्रहरी अफिस आए, एक झोलाभरि सुन लिएर 15 किलो टुई टुई आए। अरू पुलिसहरूले चाहिँ ब्रो कहाँबाट आयो यार यत्रो 15 किलो सुन भन्यो। अनि लाइक डिएसपी वाज लाइक कुरै नगर यार, क्या क्रेजी भयो, हामी कमलादीमा पेट्रोल दिइरहेको थियौँ होइन, कमलादीमा फेरि अरू ठाउँमा होइन, किनकि हाम्रो एरिया कमलादी हो होइन, अनि अरू ठाउँमा भयो भने कमिसन आउँदैन नि त, सो भेरी इम्पोर्टेन्ट, हामी कमलादीमा थियौँ। सो कमलादीमा हामी पेट्रोल दिइरहेको थियौँ। अनि त्यसपछि एउटा सुराकीले फोन गरेर ब्रो एउटा आइरहेछ सुन गाडीमा भनेर भन्यो। अनि त्यसपछि हामी पिछा गऱ्यो गाडीको, यसो पिछा गरेको त ब्रोहरूले झोलाको सुन झ्यालबाट फालिदिएर फाडिदियो नि ब्रो। अनि यसो खोलेर हेरेको त सुन, हामीले डक खायो नि। अनि all the other police were like अनि पिछा गर्नु पर्दैन, गाडीलाई समाउनु पर्दैन। एन्ड डिएसपीले चाहिँ ए छोड्न यार, सुन पाइहाल्यो नि, किन बढी टेन्सन लिन्छ छे। तर घटनाको छानबिन गर्दाखेरि त सिसिटिभीमा त्यस्तो केही भएको देखिँदै देखिएन। अनि छानबिन गर्ने मान्छेहरू वर लाइक ओ झुक्क्यायो मोराले। अनि तिनीहरू गयो डिएसपी कहाँ, ओइ डिएसपी रञ्जन दाहाल झुक्क्याउँछस्? अनि डिएसपी दाहाल वाज लाइक आबा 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 आबा, किनकि ब्याकअप प्लान नै रहन्छ ब्रोसँग, सो स्टुपिड। अनि थाहा भयो एक्चुअल घटना त कमलादीमा भएको नि होइन रहेछ, सुन्धारामा भएको रहेछ। अनि त्यसपछि थाहा भयो गाडीबाट फालेर भागेको पनि होइन रहेछ, गाडीवालाले झोला पुलिसको हातैमा दिएर गएको रहेछ। अनि थाहा भयो झोलामा 16 किलो सुन रहेछ सुरुमा, अनि 1 किलो चाहिँ त्यो पुलिसहरूले हामी बाँडेर खानुपर्छ है भनेर लुकाएर राखेका रहेछन्।
अनि त्यसपछि थाहा भयो 15 किलो सुनमा पनि 15 किलो सुन नै होइन रहेछ, आधी किलो सुन रहेछ, बाँकी चाँदीमा जलप लगाएर राखिरहेको रहेछ। अनि त्यसपछि त्यो गाडीमा भएको मान्छेहरूलाई पुलिसले भेटायो, समात्यो। अनि त्यो गाडीमा भएको मान्छेहरूले चाहिँ ओ त्यो घुमुवा प्रहरी छ नि, कुन घुमुवा प्रहरी, त्यो फर्स्ट सिनमा डिएसपीको साइडमा बस्ने क्या हो त्यो, हो त्यो त हामीसँग मिलेको छ नि, हामी मिलेर डिएसपीलाई झुक्क्याएको अनि कस्तो रमाइलो भयो। And the DSP was like what the fuck dude, and that घुमुवा प्रहरी was like I'm sorry, and then DSP was like यो अहिलेको जमानामा कसैलाई विश्वासै गर्न मिल्दैन ब्रो। अनि यसरी चाहिँ नेपाल प्रहरीको हिस्ट्रीमा अर्को एउटा सुनकाण्ड थपिएको छ, जुनलाई मैले नाम दिएको छु स्टुपिड सुनकाण्ड भनेर, किनकि it is a सुनकाण्ड but everyone involved is very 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 stupid. Moral of the story, बुद्धि छैन भने त्यसलाई पुलिस र ठग दुइटै हुन दिनुहुन्न।
आजको लागि यति नै। सुन्दै गर्नुहोला बाँकी समाचार मात्र कुकी डङ्कमा।
Hey guys,
hello guys, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? प्रतिक्रियाहरू कमेन्टमा लेखिदिनु होला अनि तपाईँको फेभरेट जोक कुन थियो त्यो पनि बताइदिनु होला।
अनि मन पर्यो भने please like, share and subscribe. Subscribe button यहाँ छ, त्यहाँनिर टक्क थिचिदिने, घन्टी पनि बजाइदिने so that you get notification next time, right?
And we'll see you around. Bye bye.
Jorgo Krypton, खतरा name, Jorgo Krypton.
Nice.
He says, you guys are the only ones जसको भिडियो हेर्नलाई एड ब्लक अफ गर्छु। Keep up the good work guys. Thank you so much, it really means a lot. किनकि हाम्रो स्पोन्सर छैन अनि
That's the sweetest thing someone had ever, ever commented, no?
I haven't gotten salary in 1 year.
Okay. Okay, Mingma Tamang भन्नुहुन्छ, यो एपिसोड चाहिँ अलिक लामो अनि बोरिङ लाग्यो। Can you keep the episode for about 12 minutes?
Wow, कस्तो specific. 12 minutes.
Exactly 12 minutes, like.
12, not 11, not 13, 12 minutes.
But yeah, we will try to keep it not boring for you guys and like
Like this episode will be exactly no भन्दिनँ त्यस्तो।
बोलिहाल्नु जेमा पनि।
Bibas Lamsal says, if overacting had a face, then we will see Ayush Shrestha bro every time. A tough competition to Anmol KC. What do you mean? Dadang, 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 dadang.
How dare you?
How dare you?
But I think Anmol KC and Ayush Shrestha is like the polar opposite, you know?
Huh?
He is like underacting. He does underacting.
I do overacting.
Yeah.
He does underacting.
Yes.
He does acting.
Yes. Okay.
His father is rich, my father is poor.
Safal Khatri ji भन्नुहुन्छ, तपाईँहरू एकदम क्रिएटिभ हुनुहुन्छ। यो 3-4वटा मैले हेर्ने युट्युब च्यानल मध्ये एक हो। किप मेकिङ बाँकी समाचार। Thank you so much Safal Khatriji.
Creative.
Very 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 creative that way.
Sure.
Very creative.
New entry. Okay. Sometimes it goes beyond the limit, so limit must maintained while making your episode? Question mark. I didn't said it's bad, but please keep going on maintaining limit. So limit maintain extends to infinity,
Maintaining, yes, and beyond.
beyond,
Buzz Lightyear.
to infinity and beyond.
Yay!
I think we crossed the limit here.
Yeah, अलिकति like if this is the limit, अलिकति त्यतिका। वर्षा श्रेष्ठजी भन्नुहुन्छ, I want to watch Yojana's rant for like straight 5 minutes. No, you don't. मलाई रिस उठेर देखाऊ। रिस उठाएर देखाऊ, निन्द्रा खराब गरिदिन्छु म।
यति स्ट्यामर गर्छ नि।
मलाई रिस उठाएर देखाऊ तर।
Okay, John Shakya says, if you want the show to be funny, hire someone who is funny.
Bird!
Wait, that's a great idea.
Yeah, we should consider hiring someone funny.
Yeah. Let's hire Apurva Chitij Singh.
Don't do that. Don't do that. Don't take names.
Yeah. No.
त्यसले हेर्दैन तर। Hello Apurva, how are you? Diss video निकाल है ब्रो। तिम्रो पनि भ्युज आउँछ, मेरो पनि भ्युज आउँछ।
Okay, done.